अत्यन्तै खुसीको खबर, तपाईहरुको साथ, माया अनि हौसला कारणले आजदेखि हामीलाई फलो गर्ने सामाजिक सञ्जालमा लगभग 13 लाख जना पुग्नु भएछ, 1.3 मिलियन। यो साथ, यो माया अनि यो हौसलाका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु, मनैदेखि सम्मान गर्छु। 12,79,997 देखिएको भर्खरै 13 लाख, 1.3 मिलियन। फाइनल्ली यो म्यासेज संसारभरि रहेका नेपालीहरूसँग व्यक्त गर्न पाउँदा म अत्यन्तै हर्षित छु। म जस्तो एउटा सामान्य मान्छेलाई यतिका धेरै प्रेम गर्नु भएको छ, हाम्रो सोसियल मिडियालाई फलो गर्नु भएको छ। नेचुरल सायद आजका दिनसम्म मैले न कुनै दिन बुस्ट गरेँ, न कुनै दिन केही गरेँ, भिडियोलाई चर्चामा पुर्याउन, पेजलाई चर्चामा पुर्याउन कहिल्यै केही गरिनँ। नितान्त सोसाइटीका कर्म गरेँ, सामाजिक रूपमा कसैको परिवार बिगार्ने, कसैलाई भाँड्ने, कसैलाई बदनाम गर्ने कर्म गरिनँ। मैले नितान्त रूपमा मान्छेका घरका समस्या, एउटा यस्ता पीडादायक समस्याहरूलाई सम्प्रेषण गरेँ। दुःखमा परेका मान्छेहरू खोज्ने प्रयत्न गरेँ, वर्षौँदेखि हराएका मान्छेहरू खोज्ने प्रयत्न गरेँ, हराएका अल्पत्र परेका मान्छेहरू बुझाउने प्रयत्न गरेँ, हराएका भेटिएका सामान बुझाउने प्रयत्न गरेँ, दुःखमा परेका बिरामीको उद्धारका लागि प्रयत्न गरेँ। त्यही कारणले त होला तपाईहरुले माया गरिदिनु हो। यो माया, यो साथ, यो हौसलाका लागि म अत्यन्तै अनुग्रहित छु, आभारी छु। जीवनको यो यात्रामा तपाईहरुको साथ अझ धेरै पाउने अपेक्षा गर्छु, तपाईहरुको साथ धेरै पाउने अपेक्षा गर्छु। लाग्छ यो सोसियल मिडियाको समय छ, सामाजिक सञ्जालको दुनियाँ छ, यसमा तपाईहरुका लागि एउटा सोसाइटीका लागि हुने म्यासेज मात्रै सम्प्रेषण गर्नेछु। समाजलाई बिगार्ने, अतिरञ्जित गर्ने, नेगेटिभ म्यासेज प्रवाह गर्ने कर्म मैले गर्ने छैन। त्यस्ता भिडियो तपाईहरुले मबाट हेर्न पाउनु हुने छैन। कहाँ को झुन्डियो, कसले कहाँ के गर्यो, कसको घरबार बिग्रियो, कसले कता के गर्दैछ, त्यस्ता टाइपका समाचार मबाट तपाईहरुले सुन्न पाउनु हुने छैन। मबाट एउटा म्यासेजका रूपमा धेरै मिलन, पारिवारिक मिलनका म्यासेज हेर्न पाउनुहुनेछ, भेट्टाएर बुझाएका सामानका म्यासेज हेर्न पाउनुहुनेछ, इमान्दारिताको म्यासेज, नेपाली सोसाइटीलाई फाइदा हुने म्यासेज मात्रै सम्प्रेषण गर्नेछु। अतिरञ्जित हुने, समाजलाई बिगार्ने, समाजलाई खलबलाउने खालका समाचार सम्प्रेषण हामीबाट हुने छैन। यो पनि बाचा हो। यो विश्वास, यो साथ जीवनभर रहिराखोस्। म एउटा सामान्य मान्छे हुँ, जानी नजानी यो कर्ममा लागेँ। विगत 10 वर्षदेखि निरन्तर रूपमा आफूलाई यही क्षेत्रमा होमेको छु। जीवनको एउटा ऊर्जावान यो समय 18, 20, 25 वर्ष यो बिचको समय मैले समाजकै लागि बिताउने प्रयत्न गरेँ, बिताइरहेँ, गरेँ। कति गर्न सकेँ, कति गर्न सकिनँ, कतिलाई गर्दा गर्दै सकिनँ होला, कति धेरैको जीवनलाई बदलिदिएँ होला, सबै मलाई भन्दा तपाईँहरूलाई थाहा छ। म गरेको भन्न चाहन्न। आजका दिनसम्म हरेक कर्म गर्न साथ दिने सहयोगी शुभेच्छुकहरू, भगवान रूपी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरू सबैको साथले सम्भव भएको हो। यी सबै कर्मको श्रेय म आफू लिँदिनँ, यो मैले गरे होइन, म सबै हजुरहरूलाई दिन चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो, जसले हाम्रा भिडियो सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो, हाम्रो पेजहरू, हाम्रा युट्युबहरूलाई सब्सक्राइब गर्नुभयो, फलो गर्नुभयो, सबै भगवान रूपी शुभेच्छुकहरू सबैप्रति आजसम्म गरिएका कर्महरूको श्रेय दिन चाहन्छु, सफल कर्महरूको श्रेय दिन चाहन्छु। यदि कमी कमजोरी भएका रहेछन् भने त्यसका सबै जिम्मा म लिन्छु। म कसैलाई नराम्रो बनाउन चाहदिनँ। जीवनको यात्रामा मनदेखि कर्म गर्न आएको हुँ, मनैदेखि केही गरौँ भनेर आएको हुँ। सायद देखाउन, क्षणिक रूपमा एकछिन भिडियो देखाउन आएको छैन। काम गर्दै गर्दा एउटा व्यक्ति हुँ, न म राज्य हुँ, न म ठुलो कतैबाट सञ्चालित व्यक्ति नै हुँ, कुनै ठुलो सङ्घ संस्था नै हुँ कि कसैका डोनेसनका भरमा चलेको मान्छे नै हुँ। म त आफ्ना कर्ममा, आफ्नो मेहनतमा, आफ्नो पसिनाको बलबुताबाट कतै विज्ञापन जुटाएर सोसियल मिडियाको यो माध्यमबाट यो म्यासेजलाई सम्प्रेषण गरिरहेको छु। अफिस छ, अफिस चलाउनका लागि केही साथीहरू हुनुहुन्छ, सबैलाई म्यानेज गर्ने गरी केही विज्ञापनहरू म्यानेज गरेर कर्म गरिरहेको छु। म कसैसँग त्यति धेरै अपेक्षा पनि राख्दिनँ, कसैले गर्दैला भन्ने चाहनाले र भोलि सफल भइएला पाइएला, सफलतापछि ए पाइएला भन्ने पनि होइन। ठुलो जीवनको एउटा टर्निङ पोइन्ट, मरेर बाँचियो, बाँचिसकेपछि समाजलाई केही गरौँ भनेर आउने क्रममा आजका दिनसम्म आएको छु। आज वैशाखको 14 गते आइपुग्दै गर्दा हामीलाई फलो गर्नुहुने 1.3 मिलियन 13 लाख पुग्नु भएछ। सबै भगवान रूपीहरूप्रति मेरो शुभकामना, सम्मान, नमन छ। यस्तै माया दिँदै गर्नुहोला, यस्तै साथ दिँदै गर्नुहोला। कमी कमजोरी भए औँलाइदिनु होला। नजान्न सक्छु, नबुझ्न सक्छु, हिँड्दै गरेको यात्री हुँ। हिँड्नेहरू लड्छन्, पढ्नेहरू फेल हुन्छन्। म हिँड्दैछु, पढ्दैछु, नजान्न सक्छु, सिकाइदिनुहोस्, तर मेरो नियत कसैलाई बिगार्ने, नराम्रो गर्ने भन्ने छैन। यो यात्रा हो, यो यात्रा धेरै आमाहरूका आँसु पुस्नेछु, धेरैका समस्याहरूको समाधान गर्ने प्रयत्न गर्नेछु, सकेको गर्नेछु। कुनै कुनै काम नसक्न पनि सक्छु, सकिनँ भने सकिनँ भन्नेछु। गाह्रो नमानिदिनु होला, यस्तै साथ दिनुहोला। अरू पनि नजोडिनु भएकाहरू सबै हाम्रो सोसियल मिडियामा जोडिनुहोला। मलाई हरेक कर्ममा साथ दिने मेरो परिवार, मलाई जन्म दिने मेरो बाआमा, मेरा दाजुभाइहरू, मेरो जीवन सङ्गिनी प्रिय पूजा, मेरा साथीभाइहरू, इष्टमित्रहरू, मेरा आफ्ना आफन्तीहरू, मलाई देश विदेशबाट माया गर्ने आफ्नै छोरा भाइ सरह मानेर प्रेम गर्नुहुनेहरू, मेरा शुभेच्छुकहरू, मेरो अफिसमा रहेर निरन्तर रूपमा कर्म गर्नुहुने प्यारा साथीहरू, भाइ बहिनीहरू, सबैप्रति मेरो सम्मान छ। सबैले असल कर्म गरौँ, बाचुन्जेल नेपाली समाजलाई केही दिने प्रयत्न गरौँ। यही नै हो, केही गाह्रो अप्ठ्यारो परे सम्झिनुहोला। सानो टिम छ, धेरैका रेस्पोन्स गर्न पाएका छैनौँ, अझै पनि गर्छु भन्दा भन्दै पनि सकेको छैन। म माफी चाहन्छु, जति सक्छु गर्ने प्रयत्न गरिरहेकै छु। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। हामीलाई फलो गर्ने हजुर सबैको जय होस्। नमस्कार।